हेलो साथीहरु, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरु, सधैँको जस्तै आज पनि तपाईहरुलाई म मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि फेसबुक प्रोफाइलमा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने आगामी दिनहरूमा तपाईहरुले यस च्यानल र प्रोफाइल मार्फत एकैसाथ यस्तै यस्तै मलेसियाको नयाँ नयाँ डिमान्डहरू सम्बन्धी जानकारीहरू पाउनुहुनेछ। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्ड छ, त्यो डिमान्डलाई जस्ताको तस्तै भिडियो मार्फत तपाईहरु सामु जानकारी दिने गरेको छु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला र भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि जिरो कस्ट शून्य लागतमा मलेसियाबाट अर्को नयाँ डिमान्ड वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ। त्यसै डिमान्डलाई लिएर सानो भिडियो मार्फत जानकारी दिँदैछु। कि कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। र साथीहरू, तपाईहरू सम्पूर्ण विस्तृत रूपमा बुझ्नको लागि चाहिँ मेन पावरमै सम्पर्क गर्नुहोला। कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु र कहिले अन्तर्वार्ता छ, कहिले एप्रुभल भएको भनेर पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। साथीहरू, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर डिमान्ड गएको छ भनेर। साथीहरू, यो डिमान्ड भनेको एकदम फ्री भिजा फ्री टिकट सहितको डिमान्ड भनेको छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। जिरो कस्ट रिक्रुटमेन्ट भनेर यहाँ फर मलेसिया भनेर मलेसियामा शून्य लागतमा रोजगार भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो कम्पनीको नाम भनेको चाहिँ Kellogg Asia Products SDN BHD, Kellogg Asia Products SDN BHD भनेको छ। र यो एप्रुभल डेट चाहिँ यसको यो स्वीकृति मिति भनेको चाहिँ 2026 7 महिना 13 तारिक, 2026 7 महिना 13 तारिक यानि कि 2083 साउनको 29 गते चाहिँ यसले स्वीकृति पाएर यो डिमान्ड चाहिँ प्रकाशित भएको छ। 2083 साउन 3 महिना 29 गते चाहिँ यसले स्वीकृति पाएर यो डिमान्ड चाहिँ प्रकाशित भएको छ। र यहाँ कामदारको पद देख्न सकिन्छ। यहाँ चाहिँ साधारण कामदार उत्पादक फ्याक्ट्री वर्कर भनेर यहाँ देख्न सक्नुहुन्छ, जनरल वर्कर, फ्याक्ट्री वर्कर भनेर। धेरै छैन, 18 जनाको मात्रै माग भइआएको छ। कम्पनी कामदारको लागि 18 जना पुरुषहरूको माग भइआएको छ। त्यसै गरी यहाँ अरू नै भन्नुपर्दा चाहिँ न्यूनतम योग्यता चाहिँ सम्बन्धित काममा दक्ष भनेको छ, काम गर्न सक्ने सक्षम हुनु पर्यो। र बेसिक तलब मासिक सेलेरी चाहिँ 1700 रिङ्गेट हो, मलेसियन रिङ्गेट 1700। त्यसको लागि चाहिँ हामीले दिनमा 8 घन्टा र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ बेसिक तलबको लागि जुन 1700 बेसिक तलब हो, त्यसको लागि चाहिँ दिनमा 8 घन्टा र हप्ताको 6 दिन काम गर्नुपर्ने हुन्छ। ओभरटाइम कम्पनीको नियमअनुसार, वार्षिक बिदा कम्पनीको नियमअनुसार र खाने सुविधा चाहिँ छैन यो कम्पनीमा, बस्ने सुविधा कम्पनीमा छ र करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। त्यसै गरी यो कम्पनीमा आउनको लागि अन्तर्वार्ता पनि हुनेछ। अन्तर्वार्ता भनेको मेन पावरकै कार्यालयमा हुनेछ, जुन अन्तर्वार्ता भने साउनको 5 गते, साउनको 5 गते मेन पावरकै कार्यालयमा हुनेछ। साउन 5 भनेको जुलाईको 21 तारिक, 2026 जुलाईको 21 तारिक यानि कि 2083 साउनको 5 गते चाहिँ मेन पावरकै कार्यालयमा अन्तर्वार्ता हुनेछ यो डिमान्ड यो कम्पनीमा आउनको लागि। र मेन पावर भनेको चाहिँ लक्की एचआर सोल्युसन प्राली भनेर छ, यहाँ देख्न सक्नुहुन्छ लक्की एचआर सोल्युसन प्राली, जुन चाहिँ जाउलाखेलमा रहेको छ, जाउलाखेल ललितपुरमा रहेको छ भनेर यहाँ देखिन्छ, जाउलाखेलमा काठमाडौँमा। र यहाँ विभिन्न टेलिफोन नम्बरहरू र मोबाइल नम्बरहरू पनि देख्न सक्नुहुन्छ तपाईँ आफै स्क्रिनमा। हेर्नुहोला, बुझ्नुहोला, सम्पर्क गरेर के कस्तो लाग्छ त्यही अनुसार तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ। मलेसियाको डिमान्डमा आउन चाहनुहुन्छ भने चाहिँ छिटो सम्पर्क गरेर बुझ्नुहोला, त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी साथै अन्य यस्तै यस्तै नयाँ नयाँ भाषा सम्बन्धीहरू भिडियोहरू पनि बनाइरहेको हुन्छु, जुन मलेसिया आउने साथीहरूलाई सजिलो होस् केही भए पनि भनेर। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। फेरि अर्को भिडियो भेटौँला। जय नेपाल।